आमा कहाँ जान लागेको? माइती कि घर? आमाहरू त नआउने भन्छ त 2-3 दिन, के हो दिव्या?
आमाहरू बिचारी नजिक आएर सजिलो भएको छ आमाहरूलाई यता उता।
हाई दियांश, के भयो? ओ my God, रगत आयो कसरी बाबा? हो, ए कसरी रगत आयो गुन्डु?
सेम सेम बट
अब जयन्तीको दिन चाहिँ बेबीहरूलाई के अब येलो ड्रेस लगाइदिनु भन्नुभएको भएर चाहिँ दुइटा येलो कलरको लुगै थिएन होइन। हिजो राति राति गएर दुइटालाई येलो येलो सर्ट लिएर आइदिएको।
सानो ट्याप।
कायांश, अब तिम्रो टर्न बेटा, नाना लाऊ।
फोटो खिच्छ, भिडियो खिच्छ। हस्, तिमी ज्ञानी बच्चा भनेर भिडियो बनाएको रहेछ हो। ज्ञानी बच्चा अरे नि त हो, ज्ञानी बच्चा हो त, म ज्ञानी छु त होइन।
हाई काया, दियांश।
Thank you छोरो, ज्ञानी हुनुपर्छ।
दियांश, दियांश, हाई एभ्रिवान भने खोइ त।
जुत्ता खोलिदिनु हस्। यहाँ फोहोर लागेको छ, आँखा लागेको, यहाँ आँची लागेको छ, हेर है, तिमीले देखेको यो।
नाना लाउनु झगडा गरेर गरेर अलिअलि छैन एउटा फेरि।
म तिमीलाई उ किनिदिन्छु नि।
बेबी कायो।
पप किनिदिन्छु।
लाउ न, भाइले हेर त लाएर रेडी भएर बसिसक्यो बाबु चाहिँ।
हँ? ल, हस्, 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 ल।
दियो, हाई एभ्रिवान भन, भन न।
सेम सेम ल।
हाई गाइज भन न। के गर्दैछौ? बेबी अब स्कुल जाने हो?
हेर्दै लाउँछ छोराले, ल कुन हेर्दै लाउँछ, ल हेर्दै पनि।
के गर्नु, कार्टुन हेर्दै नाना लाउनु पर्यो अब।
सेम यताबाट निकाल्छ अघि जस्तै, एक हातले निकाल, एक हातले अठ्याउ।
कार्टुन बन्द हुन्छ है, कार्टुन बन्द हुन्छ है कायांश।
एक हातले अठ्याउ, अर्को हातले अठ्याउ। या good boy, wow wow, good boy छ नि त काहीँ त, गुड बोय, वाउ, सक्यो त, सक्यो त।
दियो, आज स्कुल जाने नजाने हो माया?
जाने हो भन।
हामी नजाने हो भन्छ त गोली त, किन हो?
किन नजाने हो? लु ल, हातले हो, नयाँ छ।
किन हौ?
लाउने हो, सेम सेम।
डोला डोला, अर्को यहाँ छुट्टै दुनियाँ छ फेरि।
छोरा ल्याउन छोराको। सेम सेम।
कान्छा, के हो?
सेम बट डिफरेन्ट।
ल दियो।
आउट अफ कन्ट्रोल भइसक्यो बुढाहरूलाई। अब झन् तवा के अरे जवानीमा झन् कन्ट्रोल गर्नुपर्छ, झन् कसरी कन्ट्रोल गर्ने, बच्चामा कन्ट्रोल गर्नु।
दियो दियांश, नानीलाई उठाऊ बेटा, उठाऊ।
ब्याड गर्ल भन्नु न नानीलाई।
के बाबा?
डिफरेन्ट है।
खै के ल्याएको हो?
फोटो भिडियो गरेको छोरा।
कालु, कति धेरै माया गरेको थियो नानीलाई, यति बुझ्ने समझदार भइसक्यो मेरो छोरा चाहिँ। आमा आमा।
हो, कहिले बोलाउँदा मात्रै मान्छे।
आमे कायन्स रेडी।
गर्नु न।
सो साथीहरू, कायन्स पनि रेडी भयो। आज चाहिँ उनीहरूको बुद्ध जयन्तीमा चाहिँ आलु लुगा लाउनु पर्छ कि अब स्कुलको पनि के के हो के के हो होइन। अब हामी पढ्दा त केही अनाथुरा थियो है। अब आजभोलिको बच्चाहरूको बुद्ध जयन्तीमा, कृष्ण अष्टमीमा सबै त्यो फेस्टिभल अनुसारकै ड्रेसअप गर्नुपर्छ नि त। सो अनि येलो कलरको लुगै थिएन, अनि येलो कलरको लुगा हिजो बुढाबुढी गएर राति चोक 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 धाएर फेरि येलो कलरको लुगै नभेटे, फेरि चित्त नबुझेर। कायन्स, मिसन कम्प्लिट। अब देऊ देऊ मोबाइल देऊ। हाई बेबीहरू, हाई बाई चाहिँ किन बाई? आमा आमा आमा, चकचक नगर न बाबा, स्कुल जानुपर्छ गुन्दु।
गाइजहरू।
बाउको गयो। कान्छो, अब स्कुल जानुपर्छ हस्। दियो के बाबा? नाना हो, कसले किनिदिएको? मामुले हो। कस्तो लाग्यो? राम्रो देखेको छ? यता हेरेर भन्दैन त गुन्दु। कायास, कम here. दाजुभाइ बिहान आयो के बेटा? बिहान आयो दाजुभाइ यस्तो छ हो। आज स्कुलबाट छिटो आऊ, आज म सुरुरु लान्छु बेबीलाई। हस् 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 हस्। होइन, स्कुल जाने, स्कुलबाट गएर आएपछि अनि सुरुरु जाने हस्। हो।
हो, यताबाट गर्नु। भाटभेटिन जाने? ए हो, के किन्नु भाटभेटिनबाट? के किन्नु भाटभेटिनबाट? अँ, आइसक्रिम किन्यो? ओ वाउ, ए हो, ए हो, अँ, दुईजना बस्छ।
वा
Wow, so cute. Wow,
Hi bye गर्दै सबैजनालाई बाई।
hi. कहाँ यता बाई गर्नु। हाई, कहाँ जानु लाग्यो? स्कुल गएको? ए छिटो गरेर आऊ है स्कुलबाट।
गाडी कसले चलाएको हो? काइसले हो। सबजना यता हेर्नु न त, सबजना यता हेर्नु त।
दादाले हो।
येलो ग्याङ, सब येलो ग्याङ हो।
हेलो ग्याङ, कान्छी पनि जो।
तिमी ज्ञानी अरे हो? कति ज्ञानी हो तिमी? तिमी कति ज्ञानी हो?
ए कान्छी छोरी, के हो तिमी त प्रिन्सेस देखिन्छ त। अनि बाई। सो गाइज, आज चाहिँ हामी दिदीबहिनी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ होइन, म चाहिँ बेरोजगार होइन, कापेको साथीको घरमा
भाइ एउटा चाहिँ पर्दैन कि है, यो चाहिँ पर्दैन कि
पर्दैन होला, बेरोजगार
साथीहरू। हाम्रो भिडियो सुट पनि त्यही।
यसको पछि लाएर भाततिर जाँदैछु गाइज होइन। के गर्नु यस्तो साथी र सँगै,
साथीहरू, यो चाहिँ मेरो कोसेली हो मेरो साथीको लागि।
साथी र सँगै
के
ए साथी र सँगै एक्लै रङ्गे चङ्गे भन्दै हो रहेछ। सो साथीहरू, अब चाहिँ हामी जाँदैछौँ, हामी दिदी बहिनी होइन, यहाँ घरबाट चाहिँ बुढालाई चाहिँ घरमै छोडेर जाँदैछौँ होइन। बुढा चाहिँ अब हामी आउँदाखेरि भाँडासाँडा सबै मोडिसक्नु भएको हुन्छ, घर पनि सफा भएन भने चाहिँ म हाल्छु एउटा भराएको ल्याउनु।
लट्ठी पनि बोकेर आउनुपर्छ व्यवस्थित ढङ्गले। कारण चाहिँ हेर्नु उठ्यो भने तर्सिनु बिचरा आएको नि फेरि। ए उठ्नु बित्तिकै पटमा चाहिँ राख्नु ल, पट कहाँ छ त्यो?
ए पर्दा बाख्रा लिएर आएछ त प्रभु।
सो कहाँ जानु लागेको तिमी भनिदेऊ त यहाँनिर।
यहीँ छ, सुन्नु त, पट यहीँ छ।
म चाहिँ अब कापेको साथी घरमा
खाएर उठ्नु बित्तिकै पटमा चाहिँ राखिदिनु है, त्यो सुगरी हाल्छ कि फेरि डाइपर चाहिँ नलागिरहेन नि फेरि।
केटाहरूलाई यसो काम अराएर हिँड्नुपर्छ कि साथीहरू, नभए त अब आफ्नो दिमाग त छैन।
ल ल गाइज, अब चाहिँ हामी निस्क्यौँ है। बिचरा साथीले होइन कुर्या कुरै भए बिचरा नखाइकन बसेको, 11 बजिसक्यो होइन। नुहाइ धुवाइ के के भन्दा भन्दा 11 बज्यो, छिटो निस्क्नु भन्दा भन्दा ढिला भइहाल्छ कि के गर्दा गर्दा होइन। उसको चाहिँ होइन बच्चा भएको कति भयो, 7 महिना भइसकेछ हौ साथीहरू। टाइम पनि कति छिटो बित्दो रहेछ है। अस्ति भर्खर बेबी भयो भन्दा थियो म हस्पिटल जानु पाइनँ क्या भेट्नलाई होइन। अनि यस्तै आफ्नै काम परिस्थिति होइन, बिजी भएर जानु पाइनँ। अनि अब म आउँछु आउँछु भनेर अनि थुप्रै भइसकेको थियो कि फेरि अब म कामतिर लाग्छु, फेरि भाइको बेले बिजी हुन्छु नि त, त्यो कारणले गर्दा अनि अहिले चाहिँ गइहाल्नु पऱ्यो भनेर अनि दिव्यालाई नै अब लिएर गएको के, अब बिचरा एक्लै के बस्नुहोस् घरमा भनेर। अनि हामी दिदीबहिनी चाहिँ जाँदैछौँ आज हामी साथीकोमा होइन। खाना खाने गरेर बिहानै आइज भन्थ्यो, अब 11 बजिसक्यो। अब दिव्यालाई टेन्सन छ फेरि भात सेलाइसक्यो भनेर। हिँड्ने हिँड्ने तताएर दिइहाल्छ,
साथीहरू माथि फेरि त्यो चिसो भात खानु मन नलाग्ने कि कता हो।
रेडी तताएर दिइहाल्छु म, के टेन्सन लिएको त।
मोबाइल छोड्यो त काट्दा तिमीले? मोबाइल छोड्यौ त अहिले?
पठाउ खोइ त कसको मेरो ब्यागभित्र।
मोबाइल किन छोड्यौ? गिफ्ट देख्न सक्नुहुन्छ गिफ्ट।
Bye guys. Okay, हाम्रो दाजु चाहिँ लाइभ बसिरहनु भएको छ होइन। सो गाइज, अब चाहिँ हामी निस्क्यौँ घरबाट। हाम्रो घरमा चाहिँ साथीहरू, हाम्रो ठाउँमा चाहिँ यो गाडी आउँदैन कि, जहाँ जाँदैन, पठाउ गर्दा गर्दा हैरान होइन। माथि गएर बस्नु ल यता कोठामा, तपाईँ बोलिरहनु हुन्छ, यता कोठामा बस्नु, उठ्यो भने ठ्याक्कै थाहा हुन्छ।
घर चुप लागेर बस्नु, फेरि फुत्त कोही छिर्ला के सामान
साँचो लगाएर बस्नु नि फेरि तल कोही छिर्यो भने थाहा हुँदैन फेरि।
ए विकल्प मैले मेकअप गरेर सामान छ नि, त्यो चाबी सबै चाबी लगाएर त्यहाँ चाबी लुकाउने बाबुहरू आएर राख्छु पाऱ्यो भने चाहिँ म त फेरि
घरमा काम अराउँदै 1 घन्टा लाग्छ। अनि के भन्छ माथि, के भन्छ माथि नै गएर बस्नु है, तल चाहिँ ढोका लाएर जानु, चुकु लाएर सातु लाएर।
सामान हो मेकअप चाबी राखेको।
के गर्नु, सब त गराउनु पर्छ। अब पटमा राखिदियो भने होइन, तपाईँले फेरि चेक गर्नुहुन्न होला, अनि एकछिनपछि पटमा राखिदिनु, त्यसपछि अनि बरु डाइपर लगाइदिनु, तपाईँहरू हेर्नुहुन्न, फेरि सुरुवाल भिजेर चिसो भएर बस्छ। कापीले मेकअप गरेर के नभए त म राख्थेँ। साथीहरू, मैले के मेकअपै गरेको छैन।
ए।
सो गाइज, अब हामी चाहिँ निस्किन्छौँ, पठाउ आएको छैन होइन, पठाउको लागि चाहिँ कुरेर बसिरहेको छौँ। पठाउ कुरेको, पठाउले क्यान्सल हानेको हाने हानेको हानेको यस्तो दिमाग ह्याङ भयो कि होइन। यति ढिला भए पनि फेरि जहिले यस्तै हुन्छ कि, प्लेन आयो फेरि। सो जहिले ढिला भएर पनि यस्तै हुन्छ कि, कहिले पठाउन आइदिने, कहिले के हो भाइ, यस्तो ल्याङ ल्याङ हुन्छ कि। विकल्प छिटो न। सो साथीहरू, 10 बजी जाने भनेको 11:30 12 बज्न लागिसक्यो, के गर्नु र, तनाव छ जिन्दगी पनि। सो साथीहरू, ढिला भइसक्यो होइन, हामी चाहिँ 10 बजी जाने भनेर सोचिरहेको थियौँ, तर अलिकति ढिला भयो। त्यति हो भने बच्चाको आमा भएपछि खुत्त घरबाट निस्किएर नपाइने कि, सबै कुराहरू समेटेर हिँड्नु पऱ्यो नि त। त्यो भएको भएर कापे चाहिँ अगाडि चाहिँ। सो नि कति दिन केही पानी परे परे पानी परे परे, आज चाहिँ अलिक उम्रेछ, घाम लागिरहेछ होइन। वेदर चाहिँ यस्तो छ साथीहरू, वेदर। सो साथीहरू, ढिला भइरहेको बेलामा त्यही माथि यहाँ बेहुलाको गाडीले फेरि जाम भएर तनाव छ। ढिला भएको बेला पनि खालि यस्तै हुन्छ फेरि।
9 बजी छ अहिले, कति पढाउँछु।
खानु
मम्मी त म उठेपछि उठ्दा त बनाइसक्नु भएको।
ए बिचरा, 10 बजी भने बच्चाहरूलाई स्कुल पठायो 9:30 बजी, नुहाउन थाल्यो 10 बजी त नुहाउन थालेको, अनि लु 11 बजी निस्क्यो भनेको भनेको 11:30 12 बज्यो।
बिदा होइन र, बिदा होला छोरीलाई ल्याएको भन्थ्यो नि,
साथीहरू, म चाहिँ आइपुगेँ फाइनली।
यो उपकार गर्नु
छोरी ल्याएको भए हुन्थ्यो नि, मम्मीको छोरी।
छोरी ल्याएन हौ, छोरीले यहाँ मलाई त के गर्नु दिँदैन।
अँ।
यतै छेउछाउ बस्नु।
रुपिका होइन, रुपिकाले सोधिरहेको थिएँ।
नमस्ते आन्टी।
हेलो।
काली चाहिँ
हाई प्रिन्सेस।
यिनीहरू लाग्यो युट्युबमा कति देख्थेँ म, दङ्ग पर्थ्यो अरे।
घाममा धेरै राखेको क्या हो कान्छी?
हो र?
अहिले चाहिँ अलिअलि चेन्ज हुन लाग्यो।
ऊ गोरी हुन्छ है बिस्तारै घाममा धेरै राखेको छ बिचरा।
आमी।
आमै गालो छ अनि गाह्रो।
मेरो
Thank you. के आएछ छोरोलाई?
छोरी होइन,
सानो
तिमीहरूलाई चाहिँ लाग्यो होला।
के गर्दा गर्दा नुहाउन थाल्यो, के गर्नु थाल्यो, ढिला भइहाल्यो कि। अनि
चिया खाने पहिला पानी
होइन, नखाने होइन, पर्दैन,
चिया नखाने, खानै खाने
खाना
खानै खाम्ला बरु।
12 बजिसक्यो अनि
को जस्तो
अँ,
यिनीहरूलाई 7 बजी बोलाउनु पर्ने रहेछ।
बाबा जस्तो हुन्छ
त्यही हो।
7 बजे होइन, 10 बजे बोलाएको मान्छे त 12 बजे आउने।
बाबा जस्तै फोटो कपी ठ्याक्कै थाहा पाएँ।
अनि
अँ,
बाबा जस्तो भएको छोरीहरू भाग्यमानी हुन्छ नि।
हामी कति भन्यो
कपाल कति लामो थियो है, कस्तो काटे। कुन चाहिँ बहिनी कुन हो, दिदी कुन हो, म त चिन्नु।
ऊ बहिनी
बहिनी हो, दिदी हो।
म बहिनी।
आमै।
उस्तै त हो,
उस्तै हो दिदी
यो बहिनी दिदी भन्नु एक दिन त्यही दिन जन्मेको।
एक घन्टाको डिफ्रेन्ट हो।
है।
अँ,
के बहिनी के एकछिनको, अब एक सेकेन्ड पनि दिदी बहिनी हुँदा त नानी के हो, एक मिनट त लाग्यो होला है। सानो यहाँ त को आएको
हस्पिटल आउनु छ के?
सानो।
ल यहाँ हेर न, सानो मम्मी ठुलो मम्मी आएको लु हेर। त्यो नानीहरूलाई पनि लिएर आयो भने के नानी
लुगाहरू मजाले खाँदैन र
अँ, नानीहरूलाई लिएर आएको त यहाँ पागल बनाउँछन् हो।
सानो चाहिँ
बनाउँछन् पागल आफ्नो छोराछोरीले।
छोरी त कति ठुली छ है।
अँ, ठुलो भइसक्यो, लखर लखर हिँड्ने भइसक्यो नि।
यिनीहरूको म कति हेर्छु नि,
ए हो।
कहिले ठुलो हुँदा ठुलो होला जस्तो हुन्छ, यत्रो भएपछि कहिले हुर्केला जस्तो हुन्छ बच्चाहरू।
अँ।
कति पातला रहेछ नि, मोटो मोटै देख्थेँ है म त।
हो
होइन, त्यो ऊहरूमा मोटै देख्छ कि है,
दुई प्रेग्नेन्ट हुँदाखेरि अलिक मोटो है नानी।
अँ,
प्रेग्नेन्ट हुँदा त मोटो।
प्रेग्नेन्ट हुँदा त मोटो अब अहिले।
यिनलाई यो जेठी नानी त तिमी त उहाँ हुँदा आएन बालाजुमा आएको नि भाइ, नानी चाहिँ आएन उता आयो।
तपाईँहरू उता हुँदा
हजुर। हामी आउने खुसियालीमा चाहिँ भोकै लागेको छैन रे होइन, केही नखाइकन बसिरहनु भएको रहेछ बिचरा।
लाग्छ त
अनि मजाले बस्ने भएको छैन होला नि त,
ए बस्नु भएछ र नानु।
हजुर।
मजाले बस्दैन होला नि त।
आमै पुतली हेर्दा पनि सानो रहेछ तिमी त, के हो पुरै टेबलमा बस्ने पो भइसकेछ त नि।
यो त सानो। साथीहरू, हामीले चाहिँ खाना खाइदियो। आन्टीले चाहिँ त्यो बिहान उठेर यति धेरै मिहिनेत गरेर बनाउनु भएको रहेछ होइन।
के मिहिनेत हो नि
बस अब बिचरा आमा बच्चाको आमा चाहिँ भोक लागिसक्यो।
म त्यसलाई भोक लाग्छ, तिमीहरू लाइन खानेर बसेको के अनि के गर्नु
केही नखाइकन
किन केही नखाइ बसेको त?
फेरि भात खानुपर्छ नि त।
साथी आउँछ र मेरो खान्छ होला बसेको है।
देख्न सक्नुहुन्छ हामी चाहिँ खाना रेडी गऱ्यौँ। मामा मासु कति धेरै हो त हौ?
ए
धेरै हुन्छ आन्टीको त, यो दुईजना मिलेर खान्छु नि।
दही
बिचरा कति बिहानदेखि उठेर कति दुःख गरेर बनाउनु भएछ नि।
के दुःख बिचरा आफ्नो छोरीलाई आउनु भने दुःख हुँदैन कि।
साथीहरू हामी चाहिँ यहाँनिर खाना खान लाग्यौँ। लेग पिस देखेर चाहिँ खाउ खाउ भइसक्यो होइन। ए आउनु न आन्टी, आउनु न, सँगै बसेर खानु।
हजुर ल खाऊ खाऊ बर्तनहरू बनाइदियो हो।
साथीहरू अब चाहिँ हामी खान लाग्यौँ। दिपिका है,
ल ल आउँछु पहिले।
म त भोक लागेर खान थालेँ साथीहरू।
दिदीले मलाई कराएको करा कति ढिला भने भने कराएको नै कराएको म दिव्या छिटो कि छिटो भने भने दिदीले
अनि 12 बजिसक्यो।
होइन, बिचरा अलिक कुरेर बसिरहनु भयो होला, फेरि मलाई त कुर्न मनै लाग्दैन क्या अहिले।
जाउँ जाउँ चाहिँ कसले भने जाम्ला नि
म अहिले 11 बजे भन्दै थिएँ, अनि म त 10 बजे जान्छु भनेर सोचिरहेको थिएँ, छिटो जानु पर्ला यसो गफ गफ
दिव्या भनौँ,
11 बजे नै आउने भनेर म सिसिलो गरेको 11 बजे त आउँछ भनेर खाना बेला ठिक्क हुन्छ भन्छ
भन्नु
तिमीहरूलाई ढिला हुन्छ भन्दै
तिमीहरूलाई भनेको मैले एक भात गर्नु दही जिउ
कतिहरू चिसो
चिसो पनि राख्थेँ कपाल खानु पाउनु।
बिचरा भाँडा जुठो हुन्छ जस्तो लाग्छ कि मलाई त है।
ए त्यस्तरी सोच्नुपर्छ, अचम्म कुरा गर्ने है।
मार्जिन राख्नु भएको त
भाँडा जुठो नभइकन नपानी खा है, जुठो होला फेरि। सानी
खाएको मार्जिन है, त्यति साह्रो के साह्रो होइन।
होइन, म त एकै ठाउँमा हालिदिनु भन्यो भने त जस्तो लाग्छ कि होइन।
खान्छ कि ठाउँमा हालेर खान्छ। ऊ पनि खा सलाद पनि कस्तो काँक्रा चाहिँ अलिक छिप्पेछ क्या, अस्तिदेखि ल्याएको मैले बाहिर त्यो रुमभित्र भिजाइरहेको छु ल मैले।
बस्नु न,
ल ए तिमीहरूलाई खुवाउनु पाएकै मलाई खुसी लाग्यो, कस्तो लाग्यो
नभन, हामी त फेरि दिनकै आउँछ नि फेरि।
आउँछ। कहाँनिर हो नानी घर?
यता धेरै टाढा त रहेनछ, नजिक रहेछ।
हाम्रो ठिमी मधेपुर ठिमी,
नजिक छ क्या तिमीहरू आज लोकेसन मलाई भन्न पनि आउँदैन।
ए नजिकै भयो, आऊ न बेला बेला।
मधेपुर ठिमी।
आइज न अब बेबी कहिले
कस्तो भयो अनिलले पकाएको है?
मिठो मिठो हो, आफ्नै हातको खाइरहेको भएर होला कि।
अँ मिठो हुन्छ, तिमीहरूले त मिठो मिठो बनाएर खान्छ। आमा कस्तो मिठो मिठो ए अमिलो पिरो, यिनीहरूले पिरो अमिलो मजाले खान्छन् होला, पिरो चाहिँ हाल्दिनँ मैले, मासु मजाले हालेको
आउनु न हाम्रो घर पनि खान।
पिरो छ त तरकारीहरू त ठिक्क छ, ठिक्क छ।
पिरो छ।
पिरो हाल्दा त के होला,
सबै हेर्छु कि तिनीहरूको म पहिलादेखि कस्तो हेर्छु, रमाइलो लाग्छ मलाई।
A few moments later.
त्यो बस्यौँ होइन, गफसफ गर्दा गर्दा निन्द्रा लागिसक्यो। अब घरतिर चल्दिउँ भनेर बसिरहेको छौँ होइन।
आउन पाएको छैन यिनीहरूलाई।
सानी छोरी यहाँ छ होइन।
यता हेरिदेऊ बेबी, यता हेरिदेऊ बेबी।
हेलो, नाम के राखेको कान्छी?
दिवान्सी हो, दिवान्सी।
दिवान्सी हो। My God, Divanshi, hello.
Hello भनिदेऊ छोरो।
उसले उ त्यो हेरेर बसिरहेको थियो।
अँ यी यहाँ चाहिँ
सो गाइज, हामी चाहिँ मेरो चाहिँ स्कुल देखेको साथीसँग चाहिँ आज होइन कति वर्षपछि भेट भयो हाम्रो,
हाम्रो त खोइ तेरो त्यो होइन ठुलो बेबी भएर हुँदा कहाँ होइन म।
थुप्रै भयो होला है। ए हस्पिटलमा भेट होइन, कान्छी आउँदा
दियास हुँदा पनि आएको थियो घर।
अँ हो नि हो नि हो नि हो नि।
ए अँ त्यसो भने बिहा चाहिँ 2 वर्ष भयो, 2 वर्ष जति भयो होला है।
अँ 2 वर्ष भयो।
सो गाइज, 2 वर्षपछि भेट भएको होइन। हाम्रो कान्छी नानीलाई चाहिँ हस्पिटलमा भेट्न पनि आउन पाएन मैले चाहिँ होइन, त्यही भएर म चाहिँ आज घरमै जान्छु भनेर चाहिँ
म डिस्चार्ज भइसकेको थिएँ होइन ठ्याक्कै।
ए
घरमै जान्छु भनेर चाहिँ आएको साथीहरू है।
हेलिदियो
यति धेरै खानेकुरा बनाउनु भएको थियो आन्टीले, यति धेरै खाए पेट टन्न भएर होला निन्द्रा लागिरहेको छ। तिमी यहाँ ढलेर बसिरहेको छ।
हेलो भनिदियो, हाई।
हेलो कान्छी छोरी, यस्तो सानो हुँदा नि रहर पो लाग्दो रहेछ हौ। ठुलो भएपछि त बाल लाग्दैन रहेछ कि।
मलाई
ए सानो भयो हुन त सानो माया पनि लाग्ने, अनि ठुलो भएपछि त बाल हुँदैन यार, झ्यामका झ्यामदिने जस्तो आफ्नै तालमा हुन्छ, त्यो माथि चकचक गर्छ है, कराउँदैको ठिक्क
आफ्नै चकचक गर्छ त्यही माथि।
चलेर पनि
हुन्छ, माया गर्ने यही बेला हो।
हो, यतिखेर त चल्दैन
ठुलो भएपछि त कराउँदाको सन्तान, यो नगर त्यो नगर भन्यो चकचक गर्छ, पिटो करायो हल्ला गर्दै जिन्दगी जान्छ यार। तिन तिनवटा छ घरमा झन् हाम्रो सानो।
हेर।
ए मुसुकी जाउँ हाम्रो घर जाउँ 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 जाउँ।
गुडुङ गरेर साथीहरू कति पानी परेको,
कति पानी पर्यो यो वर्ष। हे भगवान्, गर्मी सुरु हुन्छ कि भन्यो। मेरो कान्छी छोरी फ्रक लाउनु नपाइकनै जाडो आउला जस्तो लाग्दैछ। फ्रक सानो हुँदैछ, फ्रक लाउन नपाएर गर्मी पनि फ्रक लगाइदिनु नपाएर औडा भइसक्यो मलाई।
कत्रो ठुलो बिल्डिङ
सो गाइस, अब हामी चाहिँ होइन यति धेरै रमाइलो भयो, अनि त्यसपछि यति धेरै आनन्द आयो कि हामी चाहिँ ओ my God, स्कुलको
क्यान्सल
घर बेच्न
साथीहरू कता कता पुग्यो है।
घर बेच्दा त छैन, अब कति पैसा लाग्छ।
अरू स्कुलको साथीहरू कुन कुन दुनियाँमा छन् कोही,
हामी यहाँ छौँ,
हामी चाहिँ यहीँ छौँ। अरू अरू कहाँ कहाँ पुगे, तिमीहरू कहीँबाट हेरिरहेको छौ भने कमेन्ट गर है बुढा।
तिमीहरू पनि आउने सब बाहिर छ हाम्रो साथी त है, हामी नै होला, हामी होला नेपाल।
कमेन्ट गर। सबजना धेरै जस्तो विदेश गएका छन्, विदेश गएका छन्। अनि अब हामी नेपालमा हुने त हामी नै होला है।
बिहे पनि छिटो भएको हाम्रै होला है, भर्खर भर्खर बाहिर गएको छ, अहिले कहाँ बिहे गर्ने
उनीहरूलाई रिग्रेट हुन्छ नि त, हाम्रो छोराछोरी ठुलो हुन्छ, उनीहरूको अब पाके हुने रहने त
रिग्रेट हुन्छ।
उनीहरूले पासै हुँदैन।
रोजगार छुइसक्छ अनि फेरि
सबैलाई केही न केही कुरा हो। हामी चाहिँ विदेश जान नपाएर रिग्रेट, उनीहरूलाई बच्चा नपाएर रिग्रेट, बिहे नगरेर रिग्रेट, उनीहरूको झन् हाम्रो धेरै प्रगति भइसक्छ। केही गरेर सुखै छैन, कहिले केहीले पुग्दा पनि पुग्दैन। त्यही भएर साथीहरू आफूसँग जे छ त्यसमै खुसी हुनु पर्यो। ओके न, दिव्या रानीलाई उहाँ हाई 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 आएर च्याप लागेको छ फेरि।
निन्द्रा लगाएर फेरि
खाना ढिलो खाएर के खाना खायो अनि
खायो नि त।
चिसो नखाएको आज कति पछि खायो। सो गाइस त्यही हो, आज चाहिँ एकदम धेरै रमाइलो भयो, धेरै पछि भेटेर होइन आनन्द पनि आयो।
पानी पऱ्यो गाई।
यति धेरै गफ पनि गरियो, कुरा पनि मर्नु काटियो, को कोलाई बाडुल्की लाग्ने हो थाहा छैन।
अँ भनेछ।
पानी पऱ्यो आन्टी?
अँ
पानी पऱ्यो रे साथीहरू, कति पानी पऱ्यो के, पानी परेर तनाव भइसक्यो।
अहिले रहन पनि सक्छ।
एकछिन रहने, एकछिन पानी पर्ने।
उनीहरू त्यहाँ पनि भर्खर आएछ, दिनभरि बस्ने, भरे बेलुका खाना खाएर जाने।
आमामामा
ए आमा आन्टीले
तिमीहरूको भाग कसले खान्छ?
डल्लै भरेको त
उनीहरू भाग लाएर खाना नखाइराख्ने, तिमीहरूको भाग खाएर जानुपर्छ।
चोखै छ त, छोको पनि छैन। म त यस्तो यस्तो गरेर हालेँ। ए झन् धेरै भोक लागेर खान नसक्ने रहेछ कि।
पानी पर्यो।
भरे भात खाएर जाने।
कहाँ बेलुका भात खायो फेरि राति निन्द्रा लाग्छ नि, फेरि बिहान पनि फेरि भात खाएर जाउँ भन्नुहुन्छ।
खानु पर्दैन त, भरे खाना खाने, रमाइलो गर्ने, अन्त जाने हो क्या।
कहाँ रमाइलो गरेर म त अब यहाँ बेहोस भइसक्छु।
रमाइलो गर्ने उमेर गयो हौ हाम्रो आन्टी। अब तनाव लिने मात्रै बेला छ। अब रमाइलो गर्ने बेला त उनीहरूको मात्रै छ अब, होइन त कान्छी?
त्यो रमाइलो गरिदिउँ नि तिमीहरूले।
यो हाम्रो स्कुल जर्नी मात्रै हो क्या रमाइलो भनेको चाहिँ है।
अँ भनेको हाम्रो जस्तो त कसैको भएको थिएन होला स्कुल।
म त जिन्दगीमा त्यही मात्रै।
मेरो त खतरा फोटो त हामी पहिल्यैबाट खतरा खतरा
ए नहसाउनु।
अनि टाइममा चढेको टेन्सन हुँदैन।
टाँसेर राख्थ्यो होला बाहिर।
स्टुडियोमा जाने होइन, फोटो खिच्ने अनि फोटै नलिकन आए
नलिन जाने, बाहिर टाँसिरह्यो होला हाम्रो फोटो। अनि कस्तो आएछ भनेर बाहिर टाँसेपछि डिस्प्ले गरिदिन्छ नि त, अनि हेर्न जाने।
उनीहरूले बाटैबाट नलिई फर्किने। अनि
हाम्रो त खतरा थियो।
सो साथीहरू होइन, हामीले चाहिँ अनि जस बेला बेला स्टुडियोको फोटोहरू पनि छ, अलिअलि चाहिँ छ होइन। त्यसो स्कुल टाइममा रमाइलो हुन्थ्यो। अब त्यतिखेर भनेको चाहिँ जे सिर्फ पढाइको मात्रै टेन्सन हुन्थ्यो। अब अहिले चाहिँ भने अहिले चाहिँ लाइफको टेन्सन।
पढाइ पनि हामीलाई त खतरा पढन्दा सोचेर एक दिन बेजत भएको थियो, थाहा छ कि छैन? हाम्रो ग्याङले 6-7 जनालाई चाहिँ पढन्दास हो यिनीहरू भनेर नसोध्ने, सबजनालाई सोध्ने, लास्टमा त हाम्रो कसैलाई नि केही नआएको, सबै कस्तो
म माथि उहिले बोलाएर घर आउँछु एकछिन है, बस ल, म माथि बोलाएर जान्छु एकछिन।
ए हुन्छ, ए हस्।
बेजत भएको थियो।
अनि त्यो ज्ञान सोच्दो रहेछ क्या। अनि अरू बेला बेला पढेकै हुन्थ्यो, त्यो बेलामा चाहिँ नपढेकै बेलामा सोधेँ कि फेरि।
त्यही बेलामा चाहिँ फेरि के
अनि दादा दादा
एउटा नम्बर तेरो नम्बर के छ?
पाएन त कान्छी तिमी त
घर जाने भने साथीहरू यत्रो ठुलो पानी परेको छ कि के गर्नु,
पानी परेको परे परेको परे। अनि दादा भन्छ त हौ कान्छी छोरीले त। अनि
यत्रो सानो होइन, दादा बोल्न थालिसक्यो पुरै।
के भनेको दादा भनेको?
ठिक्क हुन्छ र कान्छी।
उयो टोपी
अब कपाल त छैन त अनि। मेरो सानो छोरीको चाहिँ थोरै कपाल थिएन हौ, यस्तो बाक्लो कपाल थियो।
अँ भने बाक्लो कपाल खै आम्मा।
दुईटा बच्चा हुर्काइन्छ, त्यो पनि भाइहरू बच्चा पायो भने म त हुर्काउन स्याहार्न सक्दिनँ होला हौ, डर लाग्छ यार मलाई त बच्चाहरू स्याहार्नु। वा ठिक्क भएछ नि त टोपी त, ठिक्क भएछ त कान्छीलाई त टोपी त।
ठिक्क भयो। के लाग्यो के लाग्यो?
के साह्रो यस्तो। अभि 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 अभि।
अफ गऱ्यौँ, सुत्यौँ, एकछिन उठ्यौँ।
बाई बाई, फेरि छिटै भेट्छौँ हामी।
सो हामी चाहिँ फेरि पनि अब भेट्छौँ बिहेमा, सबैजना आउनु है, मम्मी बहिनीहरू सबै।
हस् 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 भन्दै।
सो नि अब हामी चाहिँ अब बिहेमै भेट्छौँ। अब आन्टी कता जानुभयो? ए बाहिर जानुभएको छ साँच्ची त। अनि चिसो छ फेरि, पानी परिरहेको छ भगवान्। बाई सानो, बाई
बाई बाई बाई कान्छी छोरी।
पानी परिरहेको छ। आएको साथीहरू यहाँ दह जमिरहेको रहेछ फेरि। यस्तो मुसिबत गरेर साथीको घर आएकोहरू त के बिजोको यो। पानी पनि कति पर्छ हौ,
कसैले मलाई देख्यो भने माथि चोर
पानी परेन पुगेन भने दिक्कै लागिसक्यो।
चोर भनेर लाटी हुन्छ।
ढुङ्गाले हान्यो नि छैन फेरि।
ओइ के
ए कति पानी जम्यो हेर्नु नि साथीहरू, फेरि यति लामो के थोरै जमेको छैन फेरि पानी पनि हेट्टा हो।
पार गरियो साथीहरू, नयाँ जुत्ता हेर।
सुजको दिएको जेसुकै त्यसै रहेको भए धन्न मेरो व्हाइट सुज।
त्यहाँबाट आयो त पुरै जुत्ता भिज्थ्यो भागो भाइ भागो।
अँ भने छ्या कहाँ गए भाइ। साथीहरू साथीसँग भेट्यो आज। मेरो छोरी चाहिँ घरमा बिजोग भइसक्यो, मेरो कान्छी छोरीको। कति पानी परेको यो पालि, आमा पानी परेर मौसम त डेन्जर छ त हौ। ट्याक्सीवाला किधर चली गए भाइ, परिरहेको छ के गर्नु, हिँड्नै अल्छी लाग्ने होइन। त्यो पनि आज चाहिँ जसरी पनि आउनै थियो कि मलाई चाहिँ होइन, थुप्रै भइसकेको थियो नि त।
पानी परेर जाडो भएर साथीहरू
अब आफ्नो पालोमा चाहिँ आएर होइन, उसको पालोमा चाहिँ नआएको जस्तो हुन्छ नि त। आफूलाई फेरि त्यो मनले मान्दैन होइन साथीहरू, आफूलाई पर्दा कसैले गरेको छ भने बिर्सिने बानी छैन के। ए हो हाम्रो ट्याक्सी, ए ल ल बस। यो ट्याक्सी कति पछि देखेको यार यस्तो ट्याक्सी।
ट्याक्सी
यो ट्याक्सी त पहिला जमानामा देखेको थियो, अहिले यस्तो ट्याक्सी पनि छ अझै।
कहाँ छ त यस्तो पनि।
ए आमा जिउँदै रहेछ यस्तो ट्याक्सी। भाइ यस्तो ट्याक्सी आफ्टर लङ टाइम पछि देखियो।
ए अलि लागेन यसो
आज कारवाला सिस्टम आएको त यो यस्तो गाडी कति अब लङ टाइम पछि चढ्यो हो यस्तो ट्याक्सी। सो त्यही हो साथीहरू, आफूलाई पर्दा होइन अनि आफूलाई पर्दा आएर आएको मान्छेहरूलाई अब सम्झिनु पऱ्यो होइन। उसलाई पर्दा पनि त उसले पनि त होइन मेरो साथी आएको भए होइन, यस्तो कुरा भनेर कति धेरैले याद गरिन्छ होइन, कति धेरै मनको पोख्न मन लागिरहेको हुन्छ होइन। पोखी पनि आज बिचराले होइन स्याहार स्याहार भएर बसिरहेको
त्यो जर्नी चाहिँ सबको आउँदो रहेछ कि, तर चाहिँ
सबको यस्तै हुँदो रहेछ क्या। हामीले त अब हाम्रो जस्तो मात्रै लाग्थ्यो, भयो साथीको पनि हेरेर थाहा भयो क्या। गुटुटुटु उफार्छ भयो गाडीले त।
यो त जोल्ठी जोल्ठी
अनि साथी पनि आज होल स्टोरी सुन्यो, इमोसनल पनि भइयो होइन। सबजनाको यो जर्नी चाहिँ कटाउनै गाह्रो। मेन त आज भोलिको यो जेनेरेसन र पहिलाको जेनेरेसन एउटै ठाउँमा बसिन्छ। सो गाइज अब चाहिँ हामी जाँदैछौँ घरतिर। मेरो छोरी के गरिरहेको छ होइन, तर बच्चालाई छोडेर हिँडेपछि फेरि खायो कि खाएन भनेर टेन्सन हुन्छ होइन। अब हाम्रो छोराहरू पनि स्कुल आउने बेला भयो। सो अब चाहिँ हामी घरतिर हिँड्दैछौँ। विकल्प के कोट्याएर खानु जानुभएको?
यस्तो अर्थ थाहा छ नि त। सानोमा हामी यो खानाको लागि चाहिँ पुरै कसले ए मैले खान पाऊँ, मैले खान पाऊँ भनेर यसो सिमेन्टको ठाउँमा बसेर दुध तातेको ठाउँमा बस्यौँ कि यो कुराउने खानलाई चाहिँ।
नकराउनु बेटा, नानीलाई खाली कराउँछ है दाइ चाहिँ फेरि।
अहिले
कान्छीलाई कराएको अन्त है भाइ, काली बहिनीलाई कराउँछ कान्छु दाइ चाहिँ। साथीहरू हाम्रो त्यो फर्सीमा चाहिँ कुखुराको मासु चाहिँ बुढालाई, पोको मासु चाहिँ हामीलाई भनेर चाहिँ पकाउन लागेको छौँ होइन।
आज धेरै पछि पोर्क पाक्दैछ हौ, धेरै भयो आफ्टर लङ टाइम होइन। केटाकेटीले पकाउनु लाग्यो, केटाकेटीले पोर्क ल्याएर सकेको इन्जोय गरेर।
धेरै पछि चाहिँ के त्यही त के गर्नु।
त्यो चाहिँ यहाँ हाम्रो बच्चाहरूको लागि चिकन पाक्दैछ, यहाँ चाहिँ हाम्रो पोर्क पाक्दैछ होइन, सबै मान्छेको लागि भनेर यो चाहिँ पाक्दैछ हाम्रो चाहिँ मासु। ए डोला डोलु कलर गर्नु पनि आमा तिमी त थुप्रै भयो त नपढेको त। कलर गर्ने आस ल let's go.
Guys हाम्रो घरमा चाहिँ बिहे पनि लागिसकेको छ, तर घर भने सुनसान छ। बेहुलाको दिदीहरूको हालत यस्तो छ, के हो यो?
यो सब काम गरेको थकाइ हो गाइस।
सुनसान काम गरेको थकाइ। खासै भन्नुपर्दाखेरि होइन, भाइलाई चाहिँ अलिकति भिनाजु दिदीहरूले चाहिँ अलिकति सपिङमा पनि हिँड्न पाइएन, हुन चाहिँ भाइ अलिकति टाढो पनि बस्नुहुन्छ नि त। सो अब भने चाहिँ हामी अब बेहुलाको घरमा रमाइलो गर्ने नै छौँ भन्नेमा हामी चाहिँ पूर्ण आशाका साथ भाइलाई पनि चाँडो चाँडै इन्भाइट गर्छौँ। भाइ चाँडो आउनु पऱ्यो, तपाईँ नआएसम्म यहाँनिर के नहुने भयो, बिहे घर जस्तो नहुने भयो,
भाइ अब आउँछ भोलिबाट।
दिदीहरूलाई पनि यहाँनिर बिहे लागे जस्तो पनि नहुने भयो। सो उहाँहरू चाहिँ दिनभरि डुलेर आउनुभयो, घुमेर आउनुभयो होइन। कस्तो भयो आजको यात्रा तिमीहरूको?
एकदम कठिनाइ भयो, पानी परेर बिजोग भएको थियो।
त्यही त नि, यिनीहरूलाई चाहिँ जहाँ गए पनि घरमा छोराछोरीको याद आएर घरै आउनु मन लाग्छ होइन। अनि अब अस्ति काटेको कपाल यति लामो भइसक्यो मेरो, हेर्नु तपाईँहरूलाई यदि लामो कपाल होइन, सङ्कल्प विकल्पको लामो कपाल चाहिएको छ भने, लामो कपाल चाहिएको छ भने ल हेर्नुहोस्, तपाईँहरूले चाँडै त्यो दिन पनि पुरा गर्नुहुन्छ, किनकि
नो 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 नो
एकदमै चाँडो आउँछ क्या हामीलाई। छोरोको रियाक्सन, छोरो के हो छोरो, छोरो अनि यसो होइन, तपाईँहरूलाई चाहिँ मतलब एकदमै चाँडो आउँछ क्या हाम्रो कपाल चाहिँ।
छोरालाई देखाउन हाँसेका।
यहाँ लामो कपाल पाल्नु पऱ्यो भने पनि लामो पनि भइहाल्छ भन्ने कुरा हो। सो हाम्रो चाहिँ बिहेको माहौल अब
हाम्रो सन्तान लेट्सको माथितिर जाउँ त।
ल ल तिमीहरूको सन्तान माथि जाऊ त होइन। त्यसपछि चाहिँ होइन अलिकति बिहेको माहौल लगाउन मन छ हामीलाई चाहिँ, यसो पारिवारिक रमाइलो पनि भयो जस्तो लागेन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब भोलिदेखिबाट केही नयाँ विशेष हुनेवाला छ भन्ने हामीलाई लागेको छ भन्दै तपाईँहरूलाई आजको दिन एकदमै धेरै हामी चाहिँ बच्चाहरू हेरेर बितायौँ। अनि पानी सानी पनि पऱ्यो, काव्या दिदी पनि टाइममै आउनुभयो भन्दै अब हामी हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्छौँ। Bye bye guys, science bye bye भनिदेऊ, बाई बाई गाइज भन्यो। वा दियास बाई गर, काइँसे बाई गर, बाई गरिदेऊ दियास, बाई गरेर त हेरेर
सानीले बाहिर, सानीले बाहिर।
बाहिर बाई गरेर सानी बाई गर, आँखा गर्दै भयो नि बाई गर्न चाहिँ छोड्नुहुन्न है भन न होइन, हो कि होइन? हाम्रो युट्युब च्यानललाई के गरिदिनु अरे, के गरिदिनु अरे युट्युब च्यानललाई भन्नु न, भन्नु न हौ। ठुले, ओ ठुले, ठुलेको चाहिँ यहाँनिर कपाल, ए ठुल्दै भनिदेऊ न, ठुले ठुले ल माया गर्दै एकचोटि लास्टमा ल फ्लाइङ किस गरिदियो यतातिर।
दाइ।
ए यता पो हो, ए यता पनि गरिदेऊ सबैलाई, यता सबैलाई गरिदेऊ, यता गरिदेऊ कि यता सबैलाई गरिदेऊ, बाई गरिदेऊ ल, बाई बाई।
Oh my God, what?